नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, कुराकानी, गीत सङ्गीतको क्षेत्रलाई केही गर्छु, यो क्षेत्रमा केही गर्छु भनेर लाग्ने जो नव प्रतिभा हुन सक्छन्, अग्रजदेखि अनुजसम्म सबैका विचार धारणाहरू लोकमञ्च मार्फत चाहिँ प्रस्तुत हुने गर्दछ। आजको कार्यक्रममा पनि यसरी नै कुराकानी गर्ने क्रममा हामी कुराकानी गर्दै अघि बढ्छौँ। लोकगीत, लोकबाजा, लोकनृत्य, लोकगीत सङ्गीतको संरक्षण सम्वर्धनका कुराहरू, लोक क्षेत्रमै गरिरहेका सङ्घर्षका पाइलाहरू चलिरहेका चलाइरहेका के कसरी छन् त कलाकारले भन्ने सम्बन्धमा सबै कलाकारका फरक फरक मत मतान्तरहरू आउन सक्छन्। उहाँहरूका विचारहरू के कस्तो छ, गीत सङ्गीतको संरक्षणमा, गीत सङ्गीतको क्षेत्रमा उहाँहरूको योगदान, उहाँहरूको रुचि, उहाँहरूको लगाव के कस्तो छ भन्ने कुरा कुराकानी मार्फत पनि प्राप्त गर्न सक्छौँ। र कुराकानी गर्ने क्रममा हामीसँग आज एकजना अतिथि हुनुहुन्छ जो यो क्षेत्रमा लाग्नु भएको छ र केही गरिरहनु भएको छ 5-7 वर्षदेखि। विशेष त गीत सङ्गीतकै क्षेत्रमा लाग्छु भनेर आफ्नो परिवारको मन्जुरी बिना पनि काठमाडौँ आएर सङ्घर्ष गर्दै अहिले दोहोरी साँझदेखि लिएर आफ्ना केही गीतहरू पनि सार्वजनिक गर्दै सुख दुःख गीत सङ्गीतमा यसरी अघि बढ्दै गर्नुभएकी गायिका हुनुहुन्छ। हामी उहाँसँग आज कुराकानी गर्छौँ। आज हामीसँग रहनुहुने गायिका हुनुहुन्छ पार्वती रोकाया। उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
के छ अहिले गीत सङ्गीतको कामहरू कस्तो भइरहेछ?
गीत सङ्गीतको कामहरू भन्दा अहिले त जस भइरहेकै छ, छोडेको छैन यो क्षेत्रलाई, चट्टै छोड्न सकिनँ। दोहोरी साँझतिरदेखि लिएर कहिले कसो लाइभ दोहोरी गाइराखेको छु, गरिराखेकै छु।
गरिरहनु भएको छ?
हजुर।
चट्टै छोड्न सक्नु भएको छैन, सकिन्न पनि।
यो सङ्गीत भनेको एउटा नसा, हाम्रो लागि नसा रहेछ होइन।
गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ दुःख गरेर, होइन?
हजुर।
अब कस्तो भइरहेछ?
अब चलेकै छ दिनहरू, त्यस्तो बेस धेरै प्रगति गर्न सकेको चाहिँ छैन र छोड्न पनि सकेको छैन, गरिराखेकै छु।
गीत सङ्गीतप्रति रुचि लगाव तपाईँको एकदम अवधि धेरै है?
कहिले यति धेरै कि अब मैले पढाइ नै छोडेर यो क्षेत्रमा लागेँ कि त्यो अब हुन त पढ्दै यता गीत सङ्गीततिर लाग्दै गरेको भए पनि हुन्थ्यो। अलिकति अब घरदेखि त्यसरी आफू घर छोडेर आइयो, आएपछि यहाँ आएर अब यो एक खालको नसै जस्तो भयो। त्यो त्यसमा लागिसकेपछि मलाई पढाइतिर अलिक ध्यान पनि गएन।
ए त्यस्तो भयो है।
हजुर।
तपाईँको उता सुर्खेतमा जन्म होइन?
हजुर हजुर।
बाल्य अवस्था उतै बित्यो?
मेरो जन्म चाहिँ खास जाजरकोटमा भएको।
ए
अनि हामी सानै हुँदा सायद म 3 वर्षको थिएँ होला, अनि त्यतिखेर बाबाले बसाइँ सरेर हामीलाई सुर्खेत ल्याउनु भएको। सुर्खेत बितेको बाल्यकाल चाहिँ सुर्खेतमै बित्यो।
सुर्खेतमै।
हजुर।
जाजरकोटको त्यस्तो केही स्मृतिमा छैन?
केही छैन, थाहै छैन कि हामी आएको। जब सुर्खेत आयो, आएपछि
पछि जानुभयो कि भएन आफू जन्मेको ठाउँ रे भन्ने?
गएँ नि, पछि त गएँ। जस ठुलै भइसकेको थिएँ पछि जाँदा 15-16 वर्षको उमेरमा गएको थिएँ।
जाजरकोटको त्यति कुनै सम्झना भएन बाल्य अवस्थाको, सबै यता सुर्खेतको भयो है।
छैन सुर्खेत। हजुर।
कस्तो भयो सुर्खेतमा तपाईँको बाल्य अवस्था, कसरी चाहिँ बित्यो?
बाल्य अवस्था ठिकै, अब भनौँ अब सानो छँदा स्कुल जाने आउने गरियो। अनि अब त्यो गाउने रुचि चाहिँ मलाई त्यो सानै हुँदाखेरि नै थियो होइन।
सानै
हजुर, कस्तो भन्दा म चाहिँ हामी सानो स्कुल पढ्दाखेरि अनि अब कहिले कसो फ्राइडेतिर अनि आज गुड फ्राइडे मनाउने भन्ने चाहिँ मलाई एकदम रहर लाग्थ्यो कि अब ओहो आज गएर त यहाँ गाउन पाइन्छ भन्ने त्यो खालको चाहिँ हुन्थ्यो। अनि स्कुलमा पनि गाइहाल्ने। अनि त्यसपछि अब गाउँमा बिहे पूजा यस्तो हुन्थ्यो नि, त्यस्तो ठाउँमा कहीँ छोडिनँ कि मैले।
तपाईँले गाउने अरूले पनि बोलाउनु हुन्थ्यो होला, पार्वती चाहिँ आउनुपर्छ भनेर।
हजुर। बोलाउनुहुन्थ्यो। अनि म चाहिँ भागेर भए पनि त्यहाँ गएर गाउन पाए हुन्थ्यो भन्ने रहर चाहिँ त्यति धेरै।
पहिला गाउनुभन्दा अगाडि चाहिँ अरूको सुन्ने त्यस्तो गर्नुहुन्थ्यो कि के थियो, कस्तो थियो?
त्यसरी रेडियोमा सुन्ने प्रायः जसो त अब गीतहरू रेडियोमा सुनिन्थ्यो त्यो बेला। अनि एकैछिन सुन्यो भने यति छिटो मैले टिप्ने रहर लाग्थ्यो। अनि म एक्लै हुँदाखेरि पनि गाउने घाँस काट्नदेखि लिएर दाउरा काट्न जङ्गलतिर जाँदाखेरि पनि गाउने, अझ खाना पकाउँदाखेरि पनि गाउने।
गुनगुनाउने।
गाउन चाहिँ त्यो
कस्ता कस्ता खालका गीतहरू चाहिँ गाउने सुन्ने गर्नुहुन्थ्यो पहिला?
मलाई चाहिँ एकदम पुरानो गीतहरू, लोकगीतहरू धेरै मनपर्छ। मैले गाउने नै लोकगीतहरू चाहिँ गाउँछु, त्यस्तो चाहिँ त्यसरी गाइन्थ्यो।
ए
अनि एउटा सम्झना चाहिँ मलाई के छ भने सानो हुँदाखेरि मैले हाम्रो राधिका हमाल नै होइन, उहाँ चाहिँ सरी लक्ष्मी नेउपाने दिदी र बिमा कुमारी दुरा दिदीको त्यो गीतहरूको त्यो बेला क्यासेटमा सानो फोटो बाहिर टाँसिएको हुन्थ्यो होइन, त्यो फोटोहरू त्यहाँबाट च्यातेर आफ्नो बुकमा राख्थेँ कि त्यो बोकेर हिँड्थेँ कि। त्यो आखिर लक्षण चाहिँ त्यो पहिलेदेखि त्यस्तो देखाएको मैले, ए यता लाग्नु रहेछ जस्तो लाग्छ।
जस खोजी नीति रुचि चाहिँ हुन्थ्यो गीत लोकगीत सङ्गीतको है, कलाकारहरूको जुन एल्बममा हुने त्यो कभरमा हुने फोटोको।
हजुर हजुर, एकदम धेरै फोटोहरूदेखि त्यो फोटोहरू पाएँ भने नि आफैसँग राख्ने कि सजाएर कति समय पकेटमा बोकेर हुन्छ कि कहाँ हुन्छ त्यो लिएरै हिँड्ने त्यस्तो बानी चाहिँ थियो।
तर पछि त गीत सङ्गीतमा म पनि यस्तै बन्छु भन्ने चाहिँ त्यो कुनै त्यस्तो बनाउनु भएको थिएन।
त्यो चाहिँ थिएन मलाई, म यही बन्छु भन्ने सोचाइ चाहिँ थिएन, तर रहर चाहिँ धेरै लाग्थ्यो गाउने। त्यो आफ्नै गाउँतिर त्यो छुट्टै पारा भयो, तर यहीँ यसैमा लाग्छु म, यसरी नै काठमाडौँमा आएर यसरी बस्छु, यसरी गर्छु भन्ने सोच चाहिँ मेरो कति पनि थिएन कि।
सुर्खेततिर गुन्जने भाकाहरू जस्तो होइन, अब रुकुमतिर गुन्जने टप्पा झ्याउरे विभिन्न त्यताको हुन्छ नि मौलिक गीतहरू, त्यस्तो चाहिँ कतिको सुन्ने मन पराउने गर्नुहुन्थ्यो?
हजुर, एकदम मलाई त मन चाहिँ धेरै नै पर्थ्यो। हाम्रोतिर प्रायः चाहिँ सुर्खेतमा विशेष झ्याउरे भाका चिनिन्छ होइन, झ्याउरे गीतहरू चाहिँ एकदम धेरै। त्यो अब बेलुका रोदीमा अब रत्यौली गीतहरू हुन्छ नि, हो त्यस्तो खालको गीतहरू रोदी बसे जस्तो त्यस्तै चाहिँ पहिला हामी चाहिँ रोदी बस्ने पालो चाहिँ थिएन हाम्रो, तर त्यसरी बसिन्थ्यो भन्ने चाहिँ सुनिन्थ्यो। जस रत्यौली गीतहरू गाउने त्यस्तो चाहिँ हुन्थ्यो हाम्रोतिर।
ए विशेष अब यसरी विभिन्न गाउँ बस्तीमा हुने भनौँ न बिहे रत्यौली पूजाआजामा जाँदाखेरि गीत गाउने, गीत गाउने पनि गर्नुभयो पछि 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 है?
हजुर हजुर, अनि तिजको बेलादेखि भयो त्यस्तो त्यस्तो बेला चाहिँ गायो। पछि भन्दा नि सानोदेखि चाहिँ अलि सानै, म अलि सानै हुँदाखेरि नै त्यो काहीँ नाचेको देख्न नहुने, गाएको देख्न नहुने, नाच्न चाहिँ जान्दिनँ, नाच्न चाहिँ आउँदैन।
नाच्ने पनि
अरू नाच्यो भने म त्यहाँ गएर गाउने, मैले गाएर अरू नाचोस् भन्ने हुन्थ्यो कि, त्यस्तो चाहिँ गरेँ। अनि पछि चाहिँ लगभग मैले +2 पढ्दाखेरि चाहिँ अब चाहिँ यतै लाग्छु भन्ने सोच भयो कि।
बनाउनु भयो
हजुर, त्यो सोच चाहिँ त्यो 12मा पढ्दाखेरि गराएको अनि लाग्यो भनौँ।
गीत सङ्गीतकै क्षेत्रमा लाग्छु भनेर।
हजुर, गीत सङ्गीतको क्षेत्रै भन्दा पनि खासमा मलाई यति धेरै रहर चाहिँ थिएन। अनि हाम्रो उता सुर्खेततिर पनि दोहोरी साँझहरू छ होइन, अनि अघि पछि त अब त्यस्तै गाउने नै भइहाल्यो। दोहोरी साँझ चाहिँ मैले देखेको थिएँ, तर म कहिल्यै त्यसरी गएको थिएन। अनि मेरो रुमनिर बस्ने एकजना बहिनी हुनुहुन्थ्यो, उतै मेरो साथी भनौँ, अनि उहाँ चाहिँ त्यहाँ दोहोरीमा काम गर्ने। अनि मैले चाहिँ रुममा यसो गीत गाएँ भने बहिनीले सुन्ने कि, अनि कस्तो मिठो गाउने रहेछ दिदीले भनेर एक दिन चाहिँ बहिनीले मलाई जाम कि जाम भनेर मलाई दोहोरी लानुभएको, म जान्न जान्न भन्दै थिएँ, अनि जाम कि जाम भनेर लानुभयो। म काम गर्न भनेर गएको चाहिँ होइन, खास हामी बजारतिर जाने काम थियो। अनि त्यो बेला गएको, बहिनीको मिटिङ रहेछ दोहोरीमा, अनि त्यो मिटिङमा बहिनीको मिटिङ थियो। अनि त्यसपछि म त्यहाँ जाम भनेर गएको, अनि म पर बसेर यस्तै सुनिरहेको थिएँ कि, अनि बहिनी चाहिँ उता बसेर गाइराख्नु भएको थियो। अनि सायद गीत पनि याद छ मलाई, बल्लै भो भेट भन्ने गीत। अनि एकजना गुरु हुनुहुन्थ्यो, तिलक गुरु भन्ने, उहाँ चाहिँ सिकाइराख्नु भएको थियो कि उता यसरी गाऊ भन्दाखेरि, अनि म चाहिँ वरबाट त्यसरी होइन यसरी हो, अनि मलाई कति छिटो त्यो कति धेरै हतार भएको कि, अनि त्यसरी मैले भनिसकेपछि तिमीले गाउँदो रहेछ हो भनेर भन्नु, म अलिअलि गाउँछु भने। अनि त्यसपछि चाहिँ उहाँले गाऊ भन्नुभयो, अनि गाउन थालेपछि राम्रै गाउँदो रहेछ, दोहोरीमा राखौँ भन्नुभयो। त्यतिखेर खास चाहिँ मलाई डर लाग्थ्यो अलि, घर परिवारमा अब थाहा भयो भने के भन्नुहुन्छ होला जस्तो लाग्ने। दोहोरी साँझ भनेपछि गाउँघरतिर त अलि राम्रो मान्दैनन् कि, कसैले पनि मान्नुहुन्न नि त, हो त्यहाँ त राम्रो हुँदैन भन्ने खालको एउटा सोचाइ चाहिँ थियो पहिला। अनि त्यस्तो भएपछि मैले कसरी काम गर्नु भयो, अनि आऊ भन्नुभयो, काम गर्न चाहिँ गएँ। केही समय मेरो घरमा पनि मलाई राम्रो मान्नु भएन कि,
तपाईँले घरमा सोध्नु नसोधिकन काम गर्नुभएको कारण कि?
नसोधिकन काममा गएको, हजुर नसोधेर गएको। अनि आज गयो भोलि गयो, 2-4 दिन जाँदा जाँदै अनि बानी पर्दो रहेछ नि त। अनि त्यसै गर्दा गर्दै अनि अलिअलि त्यता
कति समय गर्नुभयो त्यहाँ दोहोरी साँझमा?
लगभग लगभग मैले 8-9 महिना जति गरेँ होला।
8-9 महिना।
हजुर त्यति गरेँ। त्यतिसम्म चाहिँ अनि त्यहाँ चाहिँ खासै मलाई त्यति धेरै त्यो दोहोरी साँझमा गएपछि अलि डर डर लाग्थ्यो। त्यो गाउन चाहिँ अलि डर लाग्ने, अनि घरमा कसैले थाहा पाइदियो भने, यहाँबाट मैले गाएँ भने कसैले पुर्याइदियो भने खबर भन्ने त्यो
कति समय चाहिँ थाहा पाउनु भएन?
लगभग 3-4 महिनासम्म चाहिँ उहाँहरूलाई केही थाहै थिएन। म बजार बस्ने, मेरो बाबा मम्मी चाहिँ गाउँमै बस्नुहुन्थ्यो नि त। त्यही भएर अलि पछि चाहिँ थाहा पाउनुभयो। अनि नगर भनेर अब सम्झाउनु भयो, मैले मानिनँ। पछि चाहिँ अब त्यसरी उहाँहरूले नगर भन्दा भन्दै पनि गरियो। रहर चाहिँ अब त्यसपछि त्यतातिर अब मेला महोत्सवहरू यस्तो धेरै लाग्छ नि त होइन। अनि त्यस्तोमा पनि जाने, फेरि त्यस्तोमा पनि गएँ अलिअलि। लगभग त्यो हाम्रो त्यो बजारतिर लाग्ने सानो सानो कार्यक्रमहरूमा चाहिँ छुटाउनु भएन, ग्रुपै हुन्थ्यो, त्यसरी गइयो। पछि चाहिँ अलि रहर धेरै लाग्यो। त्यसपछि चाहिँ अब यहाँ बसेर काम छैन जस्तो लाग्यो। अनि एउटा महोत्सवमा यता यहाँ काठमाडौँदेखि कलाकारहरू जानुभएको थियो, उहाँहरूले चाहिँ बहिनीले राम्रै गाउँदो रहेछ त, काठमाडौँ गए हुन्थ्यो भन्ने खालको भन्ने त्यो मलाई सल्लाह दिनुभयो उहाँहरूले। अनि त्यसपछि अब यहाँ त कोही पनि छैन नि त चिनेको होइन, कसरी जाने, कहाँ बस्ने, के गर्ने त्यो केही थाहा छैन।
के गर्ने कसो गर्ने होइन?
त्यत्तिकै अब ए यो बहिनीले गाउँदो रहेछ भने जबरजस्ती मलाई ल्याएर त कसैले राख्दैन, कसरी आउने भन्ने नि भएन, डर लाग्यो। अनि त्यसपछि उहाँहरूसँग कुरा भयो मेरो, उहाँहरूले चाहिँ काम गर्ने भए, काठमाडौँ आउने भए हामी काम गर्ने ठाउँ चिनाइदिन्छौँ, अनि यो ठाउँमा काम गर्नु होला, हाम्रो साथीहरूको छ भनिदिन्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो। अनि त्यसपछि त्यही सल्लाह अनुसार चाहिँ आएँ। पहिला लगभग म कति सालमा आएँ भने 75 सालमा काठमाडौँ आएँ होइन, फर्स्ट टाइम चैतको महिनातिर होइन, अलि अगाडि नै हो कहिले आएँ,
त्यो बेलासम्म गीत त रेकर्ड गर्नु भएको थिएन तपाईँ?
भएको थिएन, छैन नि। सुर्खेतमा हुँदाखेरि त मैले रेकर्ड चाहिँ गरिनँ। अनि त्यसपछि अब म काठमाडौँ नै जाने हो भन्ने सोच बनाएपछि अब कमसेकम एउटा गीतहरू त गर्न पाए हुन्थ्यो,
गीत सङ्गीतको लागि नै भनेर काठमाडौँ आउने सोच बनाउनु भयो।
बल्ल सोच भयो। अनि त्यसपछि काठमाडौँ आउँछु भने घरमा चाहिँ अब रिसाउने, यसरी आउनै नदिने। अनि मैले घरमा फकाइ फकाइ अरू काम छ भनेर पैसा मागेर आफैले आफैले लगानी गरेर होइन, अनि त्यसपछि एउटा गीत गर्छु भनेर काठमाडौँ आएँ। अनि काठमाडौँ आएर त्यो गीत रेकर्ड गरेँ। अनि दोहोरी साँझको अब यतै बस्ने कस्तो, मलाई त फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि चाहिँ यति धेरै अप्ठ्यारो लाग्यो है, कस्तो कस्तो ठाउँ रहेछ, होस् म बस्दिनँ यहाँ भनेर 3 दिन बसेर फर्किएँ। गीत पनि रेकर्ड भयो। अनि रेकर्ड गरिसकाएपछि होस् म जान्छु, अलि पछि नै आउनु पर्ला, अहिले मेरो लागि यो ठाउँ होइन जस्तो लाग्यो। अनि फर्केर गएँ। अनि त्यसपछि अनि मेरो साथीहरू त्यहाँ दोहोरीमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ जाम भयो काठमाडौँ, यहाँ नबसौँ भन्ने खालको। फेरि उहाँहरू चाहिँ नआउनु भएको, म चाहिँ एकचोटि आएर गइसकेँ नि त मैले त, तर त्यतिखेर दोहोरी साँझतिर चाहिँ गइनँ म। अनि अब यहाँ बाहिरबाटै अब जस देखेँ अब यस्तो रहेछ ठाउँ चाहिँ चिनेँ नि त, काठमाडौँ यस्तो रहेछ, फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि त्यो चाहिँ। अनि आइसकेपछि साथीहरूले जाम भनेपछि म ल जाने नै हो त जाम भने। अनि घरमा एकचोटि सोध्छु के भन्नुहुन्छ भनेर अनि सोधेँ, कहाँ हुन्छ काठमाडौँ जाने, हुँदैन त्यस्तो राम्रो हुँदैन, खुरुखुरु यतै पढ्ने यतै केही काम गरे हुन्छ, पढे छैन बरु कामै गर्दा मन छैन भने नगर, घरमै बस नजा भन्ने खालको कुरा गर्नुभयो। पैसा मागेको दिनु भएन। अब त्यत्तिकै रित्तै आउने कुरा त भएन। अनि उतातिर अलिअलि काम गरेको पैसाहरू चाहिँ अब हुन्थ्यो खर्च यताउता ठिकै, अब त्यो बचाउनै सकिएन क्या त्यो बेला। अनि मेरो घरभन्दा उतापट्टि घरमा गएर गाउँमा गएर फुपूसँग मैले पैसा सापट्टि मागेको के, फुपू मलाई पैसा दिनु न केही समयको लागि, म पछि दिन्छु भनेर। अनि फुपूले एकै वचनमा हुन्छ भन्नुभयो। घरमा मागेको दिनु भएन, काठमाडौँ जान्छु भनेर मैले भनिसकेको थिएँ त्यो बेला भन्नु भएन नै, त्यस्तो त भन्यो भने त आउन दिनुहुन्थेन नि त।
फुपूसँग नि काठमाडौँ जाने त भन्नु भएन।
अनि मलाई पैसा चाहिएछ दिनु मात्रै भने, अनि उहाँले दिनुभयो। अनि त्यो पैसा लिएर म बजार आएँ। अनि त्यसपछि मेरो साथीहरू 4जना, हामी सुरुमा आउँदा 4जना आएको।
चारजना।
हजुर।
चारजना आएको, एकजना बहिनी चाहिँ नाच्नुहुन्थ्यो अनि अरू हामी तिनजना चाहिँ गाउने।
सबै गीत सङ्गीतप्रति लाग्ने, गीत सङ्गीतको सपना देखेर होइन, गीत
हजुर, त्यस एकै ठाउँ काम गर्ने। हजुर, एकजना साथी चाहिँ अहिले पनि उहाँ चाहिँ अहिले पनि लागिराख्नु भएको छ, तर उहाँ उतै सुर्खेतमै हुनुहुन्छ।
कोही गायिका बन्ने, कोही नृत्य गर्ने, त्यस्तो सोच सपनाको साथमा घर परिवारको सल्लाह बिना नै
हजुर, डान्सर। आइयो। अनि त्यसपछि हामी त्यसरी आयौँ।
आइयो।
आउँदाखेरि ठ्याक्कै अब ल जाने नै भएपछि भनेर अनि उहाँहरू चाहिँ घरबाट सल्लाह गर्नुभयो, तर म चाहिँ सल्लाह नगरेर आएको, भागेर आएको चाहिँ मै हो।
उहाँहरूलाई चाहिँ हुन्छ भन्नुभयो।
उहाँहरूलाई चाहिँ पठाउनु भयो, अझ उहाँहरूलाई चाहिँ टिका लगाएर त्यसरी बिदाई गरेर जसरी पठाउनु भएको थियो कि।
ओहो,
अनि मलाई त्यो पल
राम्रो गर भनेर आशीर्वाद दिएर है।
अनि म चाहिँ भागेर आएको, मनमा चाहिँ कस्तो लाग्दो रहेछ होइन, ओहो साथीहरूलाई चाहिँ यस्तो गर्ने, मेरो घरमा मात्रै किन यस्तो गर्यो होला नि जस्तो लाग्थ्यो कि। अनि त्यसरी आइयो, ठ्याक्कै गाडी चढेर अब बस चढेर होइन, हामी काठमाडौँ आउने गाडी चढेर अलिकति ओह्र आइसक्यो। जे होस् अब बजार भ्याली चाहिँ कट्ने बेला अब मलाई घरबाट फोन गर्नुहुन्छ, थाहा पायो भने के हुन्छ होला भन्ने लागेर मैले मेरो मोबाइलको सिम निकालेर त्यहीँ गाडीमा भाँचेर फालिदिएँ कि।
भाँचेरै फालिदिनु
हजुर, अनि त्यो फालेपछि अब फोन आउँदैन नि त, ढुक्क हुन्छ भनेर अनि म काठमाडौँ आएँ। अनि यहाँ चाहिँ उतै हाम्रै गाउँतिरको दाईहरू हुनुहुन्थ्यो कि, पहिलोचोटि आउँदा सल्लाह गरेको थिएँ पछि आउनु पर्ला भनेर। अनि दाईहरूलाई फोन गरेँ, एक्कासी उहाँहरूलाई पनि नभनिकन आएको। यहाँ बस पार्कमा आइसकेपछि दाई हामी त यहाँ छौँ भनेर फोन गरेपछि एक्कासी किन नभनेर आउने त भनेर भन्नुभयो। अनि आइयो। त्यसपछि आएकै दिन लगभग जेठको 4 गते आएको थिएँ म, मलाई याद छ यो दिन चाहिँ। अनि 5 गते, जेठको 4 गते उहाँबाट हिँडेको, 5 गते चाहिँ यहाँ आइपुग्यो। अनि त्यो दिन नै दाइले लिएर रुममा राख्नुभयो। अनि बेलुका ल दोरी जाने त भनेर भन्नुभयो। अनि दोरीमा जाने भनेर हामी दुई दुईजना चारजना थियो नि त, दुईजना एकजना दाइकोमा, दुईजना एकातिर, चारजना चाहिँ बाँडिएर बस्यौँ। अनि त्यसपछि चाहिँ उहाँहरू अब कामै गर्ने भनेर आएपछि त उहाँहरू काम दोरीमै काम गर्ने हो नि त, लानुभयो आफ्नो दोरीमा। अनि गएको यहाँ बस पार्क दोरीमा, नेपाली दोरी साँच मलाई अहिले पनि थाहा छ, भन्न त केही हुँदैन होइन। अनि त्यहाँ गएको खासमा सुरुमा गाउँबाट आउँदाखेरि त अब मान्छे राम्री पनि नै होइन, उहाँहरूले अब नराखौँ कि जस्तो कुरा गर्नुभयो। अनि हामी फेरि दुईजना, मेरो साथी चाहिँ अलि राम्री हुनुहुन्थ्यो, त्यसरी हेरिन्थ्यो कि पहिला दोरी साँझमा यसरी अब त्यति धेरै गाउने भन्दा पनि अब अलि झट्ट हेर्दा को राम्री छ, अलि स्टेजमा राम्रो थियो।
त्यस्तो त्यस्तो रहेछ।
अनि गाउने त अब त्यहाँ टन्नै हुनुहुन्थ्यो, अलिकति एउटा राम्रो मान्छे पनि राखौँ भन्ने खालको थियो। अनि उहाँहरूलाई स्टाफ लगभग पुगिसकेको थियो। अनि हामी दुईजना भएपछि अनि दुईजना बसेपछि हामी दुईजनै बस्छौँ नत्र बस्दैनौँ भनेपछि बस्यौँ। अनि दाइ त्यहीँ काम गर्ने दाइले नि मेरो बहिनीहरू हो राख्नुहोस्, हामी सँगै काम गर्ने भनेपछि अनि बस्यौँ।
बस्यो।
एक महिना एक दुई महिना जति चाहिँ अलि घुलमिल हुन मलाई गाह्रै भयो, मैले सकिनँ, अलिक डर लाग्थ्यो कसैले बोल्यो भने पनि त्यो हुन्थ्यो। अहिले त अब गाउन पनि डर लाग्ने कि त्यो बेला भर्खर काठमाडौँ आएपछि ला मैले गाउँदा बिग्रियो भने के भन्नुहुन्छ होला भन्ने लाग्थ्यो। अब अहिले त्यसरी त्यो भोगियो।
त्यस्तो त्यस्तो है, ठिक छ। अन्य चर्चाहरू पनि केही कुराहरू पनि जोड्दै जाउँला। एकदम सुनौ सुनौ लाग्ने तपाईँको गीत सङ्गीतको सुरुवातका क्षणहरू पनि रहेछ है।
हजुर
तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा पार्वती रोकाया हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। पार्वतीजी, अब गीत सङ्गीतको क्षेत्रमा लाग्यो भने के हुन्छ भन्ने चाहिँ एउटा रुचि त भइहाल्यो।
हजुर
तपाईँ र तपाईँको साथीहरूमा चाहिँ त्यो कुराहरू पनि हुँदै आयो होला है।
हजुर
लाग्यो, लागिँदा अब राम्रो भयो त हो, भएन भने के गर्ने भन्ने कुराहरू पनि, त्यस्तो प्रश्नहरू पनि आफू आफू बिच भइयो होला।
भयो धेरै नै। त्यो त अब आफूले पढाइ छोडेर यो क्षेत्रमा लागेपछि अब कि त राम्रै हुन सक्नु पर्यो होइन, नभएपछि त यत्तिकै दिन आज कमायो भोलि खायो भन्ने खालको दिनहरू भयो भने चाहिँ भोलि त गाह्रो हुन्छ नि त भन्ने खालको सोचाइ पनि भयो। त्यही सोचले होला सायद मेरो साथीहरू फर्किनु भयो। म
उहाँहरू फर्किनुभयो। कति समय बस्नुभयो साथीहरू चाहिँ?
साथीहरू चाहिँ 2-3 महिना बसेर फर्किनु भयो। अनि एकजना जो मसँगै मेरो रुममेट हुनुहुन्थ्यो उहाँ चाहिँ लगभग 1 वर्ष जति आउँदै जाँदै गरेर 1 वर्ष जति बस्नुभयो, त्यसपछि चाहिँ उहाँ आउनु भएन।
गीत सङ्गीत क्षेत्रमा उहाँहरू छैनन् अहिले, हुनुहुन्न?
एकजना चाहिँ उहीँ सुर्खेतमै हुनुहुन्छ, उहाँले दोहोरीमा अहिले पनि काम गर्नुहुन्छ। स्वर पनि बेसरी मिठो, राम्रो गाउन सक्ने क्षमता भएको मान्छे। यहाँ बसेको भए राम्रै हुन्थ्यो, तर उहाँ यहाँ बस्नु भएन।
बस्नुभयो।
घर नछोडेको मान्छे पहिलोचोटि घर छोडेर आउँदाखेरि अलि अप्ठ्यारै भयो होला, धेरै बस्न नसकेर छिटै फर्किनु भयो।
तपाईँ अब यहाँ त्यसरी आउनुभयो, सिमपानी भाँच्नुभयो, पछि चाहिँ घर परिवारसँग कति समय अवधि पछि चाहिँ सम्पर्क भयो, के भन्नुभयो?
हजुर, लगभग मैले एक हप्ता जति कुरा गरिनँ नि, एक हप्ता जति कुरा गरिनँ।
ए एक हप्ता। घरमा त अभिभावकलाई कति चिन्ता पर्यो?
मतलब म वहीँ बजारतिरै हुँदाखेरि पनि छोरी यहीँ छ भन्ने खालको हुन्थ्यो। यहाँ काठमाडौँ भयो होला सायद, त्यही भएर।
त्यो भयो होला।
अनि पछि मैले फोन गरेर एक्कासी बाबालाई फोन गरेँ, अनि अर्को सिमबाट गरेको, अनि म त काठमाडौँ आइसकेँ भन्दाखेरि के भने अब अलिकति हुन्छ नि, के भन्छ, किन बस्या त्यहाँ, छिटो फर्केर घर आइहाल भन, अब म आउँदिनँ, यतै बस्छु यतै गर्छु भनेपछि पछि चाहिँ मान्नुभयो।
झर्किनु पछि मान्नु।
हजुर, जेठको महिना आएको, अनि म दसैँमा पनि घर गइनँ, घर दसैँमा गइनँ, तिहारमा चाहिँ गएँ।
ए दसैँमा ए जानुभयो तिहारमा जानु।
हजुर, तिहारमा चाहिँ गएँ। अनि त्यतिखेर गएको केही भन्नु भएन, अब नगर्नु थियो गइहालेँ, मान्दैन भने नमान्ने, आफ्नो राम्रो गर्नु, त्यसपछि चाहिँ भन्नुभयो।
पछि दोहोरी साँझमा जुन तपाईँले त्यो व्यवहार देखियो नि, एउटा अब मान्छेको मुहारलाई हेरेर पनि होइन, गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि रुचि कति हुन्छ, कसको कस्तो कस्तो भावना हुन्छ, तर त्यस्तो खालको तवरले चाहिँ त्यो तवरले चाहिँ जाँचेर राख्ने, त्यो हुँदाखेरि चाहिँ नरमाइलो भयो होला।
हजुर। धेरै नरमाइलो नि कति। अब मलाई चाहिँ कस्तो थियो भने एउटा विश्वास चाहिँ थियो, मैले जति अब म आफूले राम्रो गाएर नै मन जित्छु उहाँहरूको भन्ने चाहिँ थियो। अनि सुरु सुरुमा चाहिँ अलि अप्ठ्यारै लाग्थ्यो, त्यसपछि चाहिँ मेरो अब बोली म अलिकति फ्रेङ्कली बोल्ने अनि हाँस्ने बोल्ने त्यो व्यवहार भइसकेपछि उहाँहरूले चाहिँ मलाई राम्रै मान्नुभयो। त्यसपछि चाहिँ मैले अब पहिला सुरुमा चाहिँ गाउन डर लाग्थ्यो, पछि पछि चाहिँ अब बोल्दै गएपछि मान्छे चिन्दै गएपछि सजिलो, आफूलाई वातावरण सजिलो भएपछि त हो नि। अनि त्यसपछि चाहिँ गीत पनि गाएको, अनि उहाँहरूले मन पराउने ठिकै छ भनेर। अनि त्यसपछि चाहिँ एकदम धेरै माया गर्नुभयो, यति धेरै माया गर्नुभयो होइन मलाई त्यहाँको ओनरले। पछि दाइ दिदीहरू सबैले माया गर्ने भएपछि मलाई चाहिँ आफ्नो फ्यामिली नै उहाँहरू हो जस्तो लाग्न थाल्यो कि। त्यसो भए सुरु सुरुमा अनि त्यो जुन बेला अलिकति मलाई अड लाग्थ्यो, वातावरण सजिलो थिएन, त्यो बेला चाहिँ कस्तो है, अब घरबाट ल्याएको पैसाहरू पनि सकियो, छिटै सकियो नि त। अब सामानहरू किन्ने, रुममा अब बेड किन्न पर्यो, कार्पेट यताउता गर्दाखेरि सक्यो। अनि दाइ त्यही नजिकै हुनुहुन्थ्यो, कति दाइलाई मात्रै दुःख दिनु भनेर के होइन, आफूसँग पैसा कति दिन त हामी त्यो चाउचाउ मात्रै खाएर बस्यो कि, कहिले कसो त्यो एउटा पानी किन्ने पैसा नि नपुग्ने कि। सुरु सुरुको दुःख चाहिँ थियो, तर त्यही दुःखलाई अब हारेर म सक्दिनँ भनेर घर गएको भए त अब के हुन्थ्यो होला, छुट्टै सोचाइ आउँथ्यो होला। तर ठिक छ, म यसैमा खुसी छु भनेर त्यो गर्दै गइसकेपछि चाहिँ अहिले ठिकै छ, राम्रो।
राम्रै भयो। अहिले दोहोरी साँझमा पनि गरिरहनु भएको छ, अहिले त अर्कै दोहोरीमा गर्नुभयो है?
हजुर हजुर, अहिले त्यहाँ चाहिँ अहिले 3 वर्ष जति भयो। मैले अहिलेसम्म जम्मा दोहोरी गरेको भनेको दुईवटा मात्रै हो, 6-7 वर्षै भयो।
ए पहिला त्यहाँ, अहिले अर्कोमा।
हजुर, अब पहिला त्यहाँ 4 वर्ष जति त्यहाँ गरेँ, अनि अब 3 वर्ष जति हुन्छ लगभग यता गरेको।
अहिलेको ठाउँमा चाहिँ जाँदाखेरि त अब तपाईँ त अनुभवी भइसक्नु भएको थियो, कस्तो आयो सुरुमा प्रतिक्रिया?
धेरै सुरुमा चाहिँ अब कस्तो भने म त्यहाँ भर्खर गएँ, अनि त्यहाँ एकजना मात्रै दिदी हुनुहुन्थ्यो मैले चिनेको, उहाँलाई कुरा गरेको थिएँ, मैले काम छोडेँ नि दिदी यता भनेको, अनि हाम्रोमा आउने त भनेर भन्नुभयो, हुन्छ भनेर अनि त्यहाँ गएको। एक दिन चाहिँ अब सुरुको दिन चाहिँ दिदीहरू हुनुहुन्थ्यो, एक दुईजना चाहिँ बोल्नुभयो, अनि भोलिपल्टदेखि चाहिँ सबै एकदम नजिकको साथी जस्तै बन्नुभयो क्या।
ए
म त्यसपछि राम्रै गाउने रहेछ भन्ने भयो, अनि त्यसपछि ठिक छ।
पहिलो गीत त तपाईँले रेकर्ड त अब यसरी काठमाडौँ बस्नुभन्दा अगाडि नै आएर रेकर्ड गरिसक्नु भएको है।
आएर गरेर गएर
कस्तो भयो पहिलो रेकर्डिङको त्यो अनुभवहरू, त्यसको प्रतिक्रियाहरू, सफलताहरू?
त्यो सफलता त्यो गीत मात्रै रेकर्डिङ भयो खासमा होइन। त्यति भिडियो चाहिँ भिडियो अहिलेसम्म पनि गरिनँ, तर युट्युबमा चाहिँ छ अडियो चाहिँ।
भिडियो भएन।
त्यो बेला भर्खर अब त्यसरी गाउनै नजान्ने मान्छेले गीतै रेकर्ड गरेपछि अनि आफू यति धेरै मनमा है, ओहो मैले त के के नै ठुलै काम गरेँ जस्तो फिल चाहिँ हुँदो रहेछ आफूलाई। अनि पहिलोचोटिको अनुभव पनि अब राम्रै भयो। यति मलाई चाहिँ सम्झना धेरै छ कि अब ओहो अब कस्तो भने मैले त्यति धेरै गाएर हिँड्थिनँ नि त, भर्खर भर्खर गाउन थालेको, त्यही माथि फेरि अब रेकर्डिङ भनेपछि अनि ट्र्याकमा गाउन अलिकति गाह्रो हुन्छ लाइभ गाइराख्ने मान्छेलाई। अनि जस ट्र्याकमा चाहिँ मैले छिटै गाउन सकेको त्यो चाहिँ मलाई स्टुडियोमा भन्नुभएको थियो कि
ए रेकर्डिस्टहरू लगायत त्यहाँ हुनेले त्यस्तो भन्नुभयो छिट्टै।
स्टुडियोमा चाहिँ, अनि मलाई ट्र्याकमा बहिनी ट्र्याकमा गाउने गरे हो भनेर भन्नुभयो। अलिअलि गाउँछु म, अब दोहोरीमा भनेपछि त पुरै लाइभ हुन्छ नि त। अनि त्यसपछि ट्र्याकमा कहिले कस्तो गाउँथेँ, अनि त्यसपछि ट्र्याक चाहिँ तपाईँले छिटै टिप्नु हुँदो रहेछ भनेर भन्नुभएको थियो।
त्यस्तो भन्नु हुँदाखेरि त खुसी लाग्यो।
एकदम कति हो कति के खुसी त खुसीका पलहरू छन् सँगालेर राखेका याद
अब गीतहरू अब केही केही गीतहरू पनि छन् तपाईँले गर्नुभएको, आउने तयारीहरू पनि छन् होइन, त्यो होला, त्यसको बारेमा पनि चर्चा गरौँला।
छन्। हजुर।
यति बेला चरी नाच्यो हामी दर्शकमाझ पनि प्रस्तुत गर्छौँ है, त्यो चाहिँ कहिले रेकर्ड भएको?
त्यो गीत चाहिँ लगभग एक वर्ष भयो होला, एक वर्ष जति भयो अगाडिको।
ए
अब भिडियो पनि सायद त्यतिखेरै हो कि जस्तो लाग्छ, दसैँ पछाडि, दसैँ तिहार पछाडि भनेपछि यति बेलै हो।
ए छोटो सुन्छौँ कि प्रत्यक्ष, त्यसपछि हामी दर्शकमाझ नै प्रस्तुत गर्छौँ है।
हुन्छ। हस्।
ल
मेरै पछि केटाको लाइन धेरै छन् यहाँ जाम भन्ने गइन, ओहो चरी नाच्यो निगाली झालैमा झालैमा, माया नाच्यो मादलो तालैमा, हो सोल्टी ज्यू माया नाच्यो मादलो तालैमा। यति नै।
गजब राम्रो गीत है। नवीन राणा, पुरुषोत्तम गैरे र तपाईँको स्वरमा।
अनि गैरे। हजुर।
ठिक छ। हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायिका पार्वती रोकाया हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब पार्वतीजी गीत सङ्गीतका कामहरू गरिरहनु भएको छ, केही केही गीतहरू जे सार्वजनिक भइरहेछ।
हजुर।
सुरुवातमा त तपाईँकै लगानी है, पछि पछि पनि कतिको लगानी गर्नुभयो?
हजुर। पछि पनि जस कुनै त मेरो आफ्नै लगानी पनि छ, कोही अरूले गरिदिनु भएको पनि छ र कोही चाहिँ अरूको गीतहरू गाइदिएको पनि त्यस्तो पनि छ।
त्यस्तो पनि छ।
हजुर।
के छ त्यस्तो सोच सपना बुनेर आउनुभएको तपाईँ गीत सङ्गीतको क्षेत्रमा सोचे झैँ त अब हरेक कुराहरू त नहुने हुन्छ है, तर पनि जति तपाईँले एउटा यो क्षेत्रलाई सोच बनाएर आउनुभएको थियो, प्रवेश गर्नुभएको थियो, त्यसले पछुताउनु पर्ने दिनहरू त आएन कि?
सोचे झैँ त हुँदै हुँदै। हजुर। पछुताउनु पर्ने दिन भन्दा पनि अब सुरु सुरुमा जे सोचेर आइएको थियो त्यो सोचभन्दा अलिकति सोचाइ फरक पनि हुन गयो। कस्तो भने अब यहाँ बसेर भन्दा बाहिरतिर जाऊँ कि जस्तो त्यस्तो सोच पनि आयो, तर गएको चाहिँ छैन होइन।
फरक हुनका कारण चाहिँ के के कारण होला?
अब त्यति धेरै अहिले त हामी जस्तो कलाकार, म जस्तो कलाकार त धेरै हुनुहुन्छ नि त होइन। सबैको पालो एक न एक दिन आउँछ, तर कहिले आउँछ भन्ने पनि भएन। अनि त्यसमाथि फेरि म त अनम्यारिड होइन, अब बिहे गर्नुपर्छ जस्तो पनि लाग्यो। धेरै कुराहरू सोचेर त्यति धेरै अब गीतहरू गर्ने अगाडि त्यस्तो अहिले चाहिँ त्यति धेरै गर्न सकेको छैन नि त।
जस्तो अब विवाह पछिको समय अवधिमा पर्ने घरदेखि लिएर गीत सङ्गीतको भविष्यदेखि लिएर विदेश गइयो भने के गर्ने, गइएन भने यहीँ के गर्ने, विभिन्न हुन सक्छ है।
सोचाइ चाहिँ सबै कुराहरू हजुर के गर्ने भन्ने सोचाइले चाहिँ अड्काइराखेछ मलाई।
ए त्यसरी चाहिँ रणभुल्लमा जस्तो
हजुर। तर रणभुल्लोमा छु र काम पनि अब दोहोरी त्यो छोडेको चाहिँ छैन, गरिराखेकै छु। योभन्दा पछि चाहिँ के गर्ने भन्ने त्यो सोच चाहिँ भइ आइरहन्छ कि।
अब बाहिरको लागि चाहिँ त्यो जस्तो केही तयारी नै गर्नुभएको छ कि विदेशको लागि?
नै त्यस्तो तयारी त केही छैन, तर जाम कि भन्ने सोच चाहिँ हजुर भइरह।
सोच। जुन तपाईँको गीत सङ्गीतको सोच थियो, एउटा घर परिवार पनि, घर परिवारको कुरालाई पनि त्याग्नुभयो, साथीहरूलाई पनि सँगसँगै लिएर आउनुभयो, साथीहरू त पछि जानुभयो होइन, तपाईँ यहाँ अडिग भएर चाहिँ म चाहिँ होइन गर्छु भनेर लाग्नुभयो।
हजुर आइयो। हजुर
मनको इच्छाहरू कतिले भन्छ नि एकदम सोच्यो गर्यो भने त भगवान्ले नि त आँटमा पुर्याउँछु भनेर भन्छन् भन्ने कुराहरू, त्यस्तो लोकोक्तिहरू छ होइन,
भन्नुहुन्छ। हजुर तर छ यो क्षेत्रमा सायद राम्रै गर्न सकेको भए त हुन्थ्यो होला।
त्यस्तो के हुने रहेछ?
अनि अलि म मेहनती पनि भएन, अल्छी भएँ होइन। अब कस्तो भने रातभरि ड्युटी गऱ्यो है, अनि दिनमा चाहिँ यति धेरै अल्छी लाग्ने, सुत्ने भएँ। त्यही भएर नि होला सायद मेहनत अलि धेरै पुगेन, मेरो मेहनत चाहिँ पुगेन, म आफै भन्छु यो कुरा चाहिँ। त्यही भएर अब म सायद सङ्गीत सिक्न जानु पर्थ्यो होला, गइनँ। अलिअलि चाहिँ प्रयास चाहिँ गरेँ हो, अनि त्यति धेरै चाहिँ सिकिनँ। अनि कहिले कसो चाहिँ अलि म बिरामी धेरै हुने कि, अनि त्यो बिरामी भइराख्ने भएर नि होला अल्छी लाग्थ्यो, त्यसरी भयो।
ए कहिलेकाहीँ लाइभ दोहोरीतिर चाहिँ के छ
कहिले कसो चाहिँ जान्थेँ।
जानुहुन्थ्यो?
हजुर जान्थेँ, अब
ए त्यसलाई पनि निरन्तर।
दिन सकिएन। अहिले चाहिँ कहिले कसो चाहिँ जान्छु, त्यति धेरै चाहिँ भएको छैन।
तर दोहोरी साँझमा त तपाईँको निरन्तरता, तपाईँको सक्रियता, तपाईँको लगाव त्यो त छँदैछ नि फेरि।
छ हजुर त्यो चाहिँ छ। त्यही कस्तो भने हामी त अब यहाँ दोहोरीभन्दा अर्को काम छैन नि त होइन। यो काम भनेकै यति मात्रै हो कि अहिलेलाई, योभन्दा अर्को काम मैले गरिनँ। अनि त्यही भएर नि अब दिनभरि घरमा सुतिन्छ, अनि बेलुका उठे के बेलुका त जानु परिहाल्यो। अनि अब घरमै बसिरहेको दोहोरी, त्यही दोहोरी पनि गएन भने त घरमा त धेरै सोचहरू आउँछ नि त। मान्छे आफूलाई व्यस्त राख्न सक्नु पर्यो सबभन्दा, त्यही भएर।
अब गीत सङ्गीतको एउटा भनौँ न एक पक्ष दोहोरी साँझ मार्फत नै तपाईँ त यहाँ बसिरहनु भएको छ, आफ्नो जीवन सुख दुःख निर्वाह गरिरहनु भएको छ होइन, त्यो त एउटा त्यसलाई सफलतै भनौँ न है।
हजुर हजुर ओ सफल त हो। म त त्यो म खुसी छु जे होस् यो काममा होइन। अब मैले दोहोरी साँझमा काम गरेर मलाई त यस्तो कति मान्छेहरूले चाहिँ दोहोरीमा काम गरेको भनेर भन्नै अप्ठ्यारो मान्नुहुन्छ। म त गर्वका साथ भन्छु नि त, यो मेरो काम हो, किन यसलाई होइन लुकाउने छुपाउने भन्ने चाहिँ हुँदैन। गर्छु दोहोरी साँझमै काम गरेर मैले आफ्नो जीवन धानिरहेको छु नि त। यहीबाट दोहोरीमै काम गरेर मैले जस गीतहरू गर्न सकिरहेको छु कोही, अनि अब आफ्नो परिवारदेखि लिएर यताउता सबैलाई हेर्न पाएको छु।
ल अनि तपाईँ यहाँ आउनुभयो, हरेक कुराहरू बुझ्नुभयो होइन, दोहोरी साँझमा तपाईँको निरन्तरता, तपाईँलाई त्यहाँ जो सञ्चालकहरूले पनि विश्वास दिलाएर तपाईँ मजाले काम गरिरहनु भएको छ होइन।
ए हजुर हजुर
कतिपय त दोहोरी साँझमा गएर 2-3 महिना पनि टिक्न सक्दैनन् होइन, जस्तो अब कतिको व्यवहार कतिलाई मन नपर्न सक्छ, अनि ल भएन अब म छोड्छु भनेर छोडिदिन्छन् है।
हजुर सकिँदैन नि। हजुर पर्दैन। हजुर
साथीत्व, त्यो व्यवहार सन्तुलन हरेक कुराहरू चाहिँ मिलाउन सक्यो भने त हरेक ठाउँमा चाहिँ मजाले बस्न सक्यो। तपाईँ यहाँ आउनुभयो, आफू आफ्नो परिवारलाई पनि खुसी दिनुभएको छ, परिवारले पनि छोरीले राम्रो गरेको भनेर त्यो बुझिरहनु भएको छ
हजुर हजुर एकदमै बुझिराख्नु भएको छ नि त।
होइन।
होइन छोरीले गरेकै छ। सुरु सुरुमा त भनिहाल्यो नि, अप्ठ्यारो मान्नुहुन्थ्यो, अहिले त केही मान्नुहुन्न अहिले।
यहाँ आउनुभयो, धेरै कुराहरू सिक्नुभयो त, दोहोरी साँझका कुराहरू, गीत गाउने कुराहरू, कलाकारहरूको भेटघाटदेखि लिएर अब त्यसपछि अहिले यहाँ आएर आफूले गरेका अन्य कामहरू पनि होलान् होइन।
हजुर हजुर हजुर
राम्रै छ त है, राम्रो छ, ठिकै छ।
राम्रै छ। हजुर
अझै पनि जुन रफ्तारमा आफ्नो सोच छ त्यो अनुसार चाहिँ पुरा गर्न सकिन्छ, समय छँदैछ नि होइन।
छ। हजुर तर समय आउला भनेर कामै नगरेर अब त्यो सोचाइ जुन छ तिनीहरू पुरा गर्न लागेन भने चाहिँ आफै पुरा हुँदैन।
गर्नु चाहिँ पर्छ। छ। हजुर।
विवाहको लागि घरतिरबाट त कुनै त्यस्तो कुराहरू आछ कि छैन कि, अथवा तपाईँलाई अरू साथीहरूबाट?
होइन भन्नुहुन्थ्यो पहिला पहिला चाहिँ, मैले त्यो बेला चाहिँ अलि नाइ नाइ भन्ने कुरा भयो। अनि साथीभाइबाट पनि कहिलेकाहीँ त अब बिहे गरे हुन्न घर भन्दाखेरि नगर्ने भन्ने भयो। अनि आफैलाई नै होला सायद, अब अलिकति उमेर पनि अब 20-22 कटेपछि त पछि गर्नु पर्ला भन्ने सोच हुन्छ नि त, सायद त्यस्तै भएको होला मलाई। त्यही भएर त्यति चाहिँ भएन। अब चाहिँ लाग्छ कहिले कसो अब त उमेर धेरै ढल्क्यो भने चाहिँ पछि अब पछिको दिनहरूमा दुःख पाउनुभन्दा गर्नुपर्छ कि जस्तो सोच चाहिँ आउँछ, तर गर्छु भन्ने आँट चाहिँ
विवाहको लागि चाहिँ अब तपाईँले खोज्नु र सोच्नु भएको चाहिँ कस्तो कस्तो भइदियो हुन्थ्यो? सबैले हुन त राम्रो आफूलाई अनुकूल होइन?
हो। तर मलाई चाहिँ कस्तो लाग्छ, सकेसम्म मैले बिहे गर्ने मान्छे चाहिँ मेरो क्षेत्रलाई बुझिदियोस् जस्तो लाग्छ कि होइन। जसरी मेरो बाआमाले बुझ्नु भएको छ नि त, पहिला त उहाँहरूले पनि बुझ्नु भएन, मैले बुझाएँ, पछि बुझ्नु भयो नि त। त्यसरी मेरो जीवनसाथीले पनि यसरी नै मलाई बुझिदियोस्, हो यो क्षेत्रमा त्यस्तो नराम्रो चाहिँ होइन, ठिक छ भन्ने, राम्रो छ गर्दै जाऊ भन्ने खालको सोचाइ भइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ हो।
हो, राम्रो छ त। धेरै कलाकारहरूले, गायक गायिका भिडियोमा गर्नेहरूले कति उदाहरणीय काम गर्नुभएको छ, सेवामूलक काम पनि गर्नुभएको छ, त्यहाँबाट प्राप्त गरेका केही कुराहरूबाट होइन नाम कमाउनु भएको छ, दाम कमाउनु भएको छ, आफ्नो इज्जत प्रतिष्ठा मान सम्मान होइन, त्यो हरेक कुरा पैसा नै दाँच्नु त भएन, तर इज्जत मान सम्मान पैसाभन्दा कति ठुलो छ होइन।
हजुर। हजुर। भएन नि त। हजुर, मलाई नि त्यही रहर लाग्थ्यो कि ओहो कलाकार भएपछि त सबैले चिन्ने कि, मलाई नि त्यस्तै लाग्थ्यो सानो, मलाई नि सबैले चिनुन् भन्ने एउटा हुन्थ्यो नि त सोचाइ। त्यस्तो चाहिँ यही देखेर मेरो म पछि मैले जानुपर्ने घर परिवारले नि यो सोचाइ राखिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि।
हो, अवश्य पनि। ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ। लोकमञ्च मार्फत चाहिँ कुराकानी गर्दै गीत सङ्गीतका कुराहरू गर्दै अघि बढ्ने गर्छौँ। सोही क्रममा आजको कार्यक्रम लोकमञ्चमा हामीसँग अतिथिको रूपमा गायिका पार्वती रोकाया हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। पार्वतीजीको अब यहाँ अब विशेष उता तपाईँको गाउँ क्षेत्र होइन, त्यतातिर हुँदा कार्यक्रमतिर हुँदा कलाकारहरू त अब कतिपय गइरहेका हुन्छन्, तपाईँलाई चाहिँ कतिको सम्झिन्छन् कि अथवा अब के छ, कस्तो छ यस्तो चलन?
हजुर। हजुर। अहिले त अब आफू जति धेरै बोल्न सक्यो, बोल्नेको के पिठो बिक्ने के भन्ने उखानै छ नि त, त्यस्तै हो। म चाहिँ त्यति धेरै उहाँहरू जो अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ म त्यति धेरै नजिक छैन कोहीसँग पनि। अनि कहिले कसो चाहिँ अलिक उस पऱ्यो भने चाहिँ सम्झिनुहुन्छ, नत्र त्यसरी चाहिँ गएको हजुर, जति उहाँ सुर्खेतमा हुँदाखेरि त्यो सानोतिनो कार्यक्रमदेखि लिएर उसमा गयो, यहाँ आएदेखि चाहिँ भएन, त्यस्तो चाहिँ जाँदिनँ।
छैन। ए
तर म नगए पनि केही छैन, हेरेर भए पनि खुसी हुन्छु।
यहीँ राम्रो, यहीँ जे होस् आफूले यतै रमाउँदै हुनुहुन्छ।
हजुर, यतै रमाइलो लाग्छ अब। हजुर, आउन जान जाऊ, त्यही भएर यतै ठिक छ, खुसी छु। कहिले कसो यतै पनि सानोतिनो कार्यक्रमहरूमा चाहिँ गइरहन्छु, त्यही भएर ठिक।
गर्नुभएका अरू कस्ता कस्ता गीतहरू, चाडबाड विशेषका गीतहरू पनि गर्नुभयो?
तिजको गीतहरू थिए।
तिजको।
हजुर, अरू त त्यस्तो चाडबाड त्यति छ।
अरू अरू कस्ता कस्ता गीतहरू गर्नुभयो, गाउनुभयो?
लोकगीत एकलसँग मलाई मनपर्ने नै लोकगीतहरू हो।
लोकगीतहरू।
हजुर, त्यो चाहिँ गरेको थिएँ एउटा एउटा दुइटा छन्, कतै भेटिन्छन्, कोही अडियोमै सीमित छन्, त्यस्तो छ।
अब तयारीहरू चाहिँ के छ?
अब तयारी चाहिँ छिटै, अब यो जाडो पनि आउँदैछ, यसको लागि केही गीतहरू ल्याउने कोसिस चाहिँ छ।
लगानी गर्नको लागि गाह्रो पनि छ होइन, अझै त्यो लगानी उठ्न पनि गाह्रो छ होइन।
हजुर, उठ्न पनि गाह्रो, गीत चलेन भने त डुब्यो नि, उठ्न गाह्रो।
हो, अझै गीत चलाउनको लागि हरेक कुराहरू सोच्नु नै पर्यो, राम्रो पनि आफू यसरी मेहनत गरेको मान्छेले राम्रै गीत प्रस्तुत गर्नु पर्यो होइन, हरेक कुराहरू सोच्नु पर्यो नि, तयारी।
हजुर। हजुर। हजुर, सोच्दैछु।
सोच्दैछु, लगभग केही समय लाग्छ।
साथ सहयोग कलाकारहरूबाट, अन्य तपाईँको जुन साथ दिन्छु भन्नेहरूबाट चाहिँ गीत सङ्गीतप्रति चाहिँ कस्तो पाउनु भएको छ, कस्तो छ तपाईँलाई?
कलाकारहरूबाट त जो सबैले राम्रै भन्नुहुन्छ, दिनुहुन्छ साथ। आफूसँगै काम गर्ने दाइ भाइ हुनुहुन्छ, उहाँहरूले नि यस्तो गीत गरौँ न, यो यस्तो गर्दा हुन्छ, यो राम्रो हुन्छ भने जो सम्झाउने सिकाउने चाहिँ धेरै गर्नुहुन्छ, त्यो राम्रै छ।
गीत सङ्गीतमा के चाहिँ यस्तो यो तवरले चाहिँ भइदियो हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने तपाईँको सोच छ?
अब सोचाइ त आफूले आफ्नो क्षमता अनुसारको सोचाइ चाहिँ राख्नुपर्छ। त्यस्तै मलाई त अलि ठुलो कलाकारहरू हुनुहुन्छ नि, जो उहाँहरू धेरै चलेको, ठुलो भन्दा पनि धेरै चलेको हुनुहुन्छ नि त, उहाँहरूसँग गाउन पाएँ भन्ने खालको हुन्छ, त्यस्तो चाहिँ छ सोचाइ। अरू त अब के भन्नु,
सुर्खेतमै रहनुभएका अथवा यहीँ काठमाडौँमा हुनुभएका सुर्खेतका कलाकारहरू, गायक गायिकाहरूसँगको भेटघाट, कुराकानी, सम्बन्ध चाहिँ कस्तो छ तपाईँको?
उहाँहरूसँग भेट चाहिँ एकदम पातलो हुन्छ हाम्रो होइन, अनि तर भेट हुँदा चाहिँ एकदम आफ्नै घरको एकदम नजिकै भएर बोल्ने चाहिँ छ, बोल्छौँ हजुर।
आत्मीयता होइन?
कहिले कसो भेट हुन्छ, हुँदाखेरि चाहिँ राम्रै छ हजुर।
हो, ल ठिक छ। अब यति बेला अर्को एउटा गीत सुनौँ न, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ।
हुन्छ, कुन आफ्नै गाउँदा हुन्छ कि अरूको गाउँदा चाहिँ हुन्न, आफ्नै गाउँदा।
जुन हुन्छ हुन्छ, ठिक छ। अब आफ्नै गाउँदा पनि राम्रो, अरू कसैको मन परेको छ भने पनि ठिक छ।
मलाई चाहिँ एकदम धेरै मनपर्ने चाहिँ हाम्रो बिमा दिदीको गीतहरू, बिमा कुमारी दुरा जो एकदमै अग्रज गायिका हुनुहुन्छ, उहाँकै गीतहरू सुनेर गाउँदै सिक्दै यहाँसम्म आएको।
हो,
त्यसैले आफ्नो भन्दा नि म चाहिँ थोरै हजुर
अग्रजको ल ल सुनौ, त्यो पनि राम्रो।
एउटा चाहिँ उहाँको गीत चाहिँ गाउँछु है त। कता गयौ मेरो हजुर दिल चोरी लाने, दिल चोरी लाने, पर्खेर मेरो हजुर बसेछु म भने, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभोल।
यस्तै गीतहरू तपाईँलाई मन पनि पर्ने होइन?
हजुर, मलाई मनपर्ने गीतहरू नै यस्तै।
ठिक छ, हामी अब अन्तिम चरणमा पनि छौँ। कार्यक्रममा आउनुभयो, यो जुन तपाईँको सोच छ अझै गीत सङ्गीतप्रति नै राम्रो हुँदै पनि जाओस्, तपाईँलाई धेरै शुभकामना।
धन्यवाद।
हुन्छ, आउनुभयो र अन्तिममा तपाईँलाई माइक्रोडर्माले केही गिफ्ट ह्याम्पर पनि उपलब्ध गराएको छ, यो पनि हामी तपाईँलाई उपलब्ध गराउँछौँ। यो चाहिँ मोइस्चराइजिङ क्रिम छ, माइक्रोडर्माको उत्पादन हो है।
ओहो,
अब तपाईँको लागि पनि धेरै राम्रो हुनेछ यस्तो यो प्रयोग गर्नको लागि। अर्को चाहिँ यो सन प्रोटेक्सन रहेको छ।
घाममा हिँड्दा काली नहोस् भनेर दिनुभयो।
अब घाममा कहिलेकाहीँ हिँड्दाखेरि होइन, घामबाट बच्नु पऱ्यो।
हजुर, घामबाट बचाउँछ नि त।
यो अब दोहोरी साँझमा पनि कहिलेकाहीँ उभिएर बसेर गर्दाखेरि कतिपय देखिन्छन् कलाकारहरू चाहिँ थकित मुद्रामा के होइन, गाह्रो भएर चाहिँ अब कम्मर मर्काउँदै कतिपय एकछिन कतै बस्न पाए हुन्थ्यो अडेस लाएर भन्ने पनि देखिन्छ है।
हजुर हजुर,
तपाईँलाई पनि त्यस्तो होला नि होइन?
हुन्छ, किन नहुनु।
यो त्यसको लागि पनि यो जिन्जर मसाज आयल छ, यो चाहिँ एमएसआरको जिन्जर मसाज आयल, यसले चाहिँ धेरै राम्रो काम गरिरहेको नतिजाहरू पनि आइरहेको छ र तपाईँलाई यो माइक्रोडर्माको झोलामा है
Thank you, thank you so much micro ड्रामाजी, यो कम्पनी होला सायद होइन।
हो माइक्रोडर्मा।
हजुर, एकदम खुसी लाग्यो, यस्तो राम्रो उपहार पाइयो।
ल, आजको कार्यक्रममा कुराकानी गऱ्यौँ पार्वती रोकायासँग, उहाँको गीत सङ्गीतका अनुभवका सम्बन्धमा रहेर केही चर्चा गऱ्यौँ। उहाँलाई धन्यवादको साथमा बिदा पनि हुन्छौँ। नमस्कार।